हेलो गाइज, नमस्ते अनि welcome छ है सबैजनालाई मेरो युट्युब च्यानलमा। I hope सबैजना आरामै हुनुहुन्छ, म नि आरामै छु है। अब धेरै पछि चाहिँ माछा मारेको दुवाली फिसिङ लिएर आएको छु। हेरेर माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु है। अब चाहिँ यहाँ ट्याक्क उता त अब दाईहरू भाइहरू चाहिँ ट्याक्क त्यता उस गरे छन्। दुवालो चाहिँ यो अरे, अनि यहाँबाट दुवालो लाउने रे, बाँड लाउने रे। म चाहिँ यहाँ बसेर भिडियो बनाउनु मात्रै आएको। अनि 8 जना आएको रहेछ, घर बस्नुभन्दा झ्याउ लाएर यता आएको। अब यहाँ चाहिँ ट्याक्क कान्छा दाईहरूले चाहिँ यहाँ काम गर्दैछ नि। यहाँबाट बाटो खोलेर पानी उता लाएर अनि यता मार्ने। ल हेर्नुहोस्, माछा खान त्यति सजिलो छ र? यति दुःख गर्नुपर्छ। आमा, त्यहाँको त्यो सब ढुङ्गा हटाएर कम्ता बल लाउँछ अहिले। आमामामा, हेर है, हैट, सजिलो छैन नि माछा खान। ल हेर्नुहोस्, त्यहाँ कम्ता ठुल्ठुलो उठाउनु लागिरहेछ ढुङ्गा। ल है, अब है, ल हेर, यति दुःख गर्नुपर्छ, ढुङ्गाहरू हटाएर यसरी उठाउनुपर्छ। ल है, त्यो हटाउनु खोजी कोसिस गर्दैछन् त्यहाँ। ल हेर, दुःख छ नि माछा खान, दुःख छ। हेर, तिनजना लाएर एउटा ढुङ्गा उठाउनुपर्छ। ल ल हेर्नुहोस्, त्यत्रो ठुलो ढुङ्गा उठाउनुपर्छ है। आमा, ल हेर, ल है, ल ल ल, हेर, कम्ता ठुलो ढुङ्गा छ त्यो। अझै त्यसलाई अगाडि सार्न लाख अझै त्यहाँबाट। ल है। हेर। ल, जाल हाने है यहाँ। ल, अब यहाँबाट चाहिँ हामी बाँध लाउन सुरु गरियो है। यहाँबाट बाँध लाएर उहाँ त्यो कान्छा दाइहरू भएको ठाउँमा ठ्याक्क हो, यहाँसम्म पुऱ्याउने हो। त्यहाँबाट अनि यसरी बाँध लाएर ठ्याक्क उस गर्ने हो। हेर्नु है, अहिले जाल साल टाट साट हालेपछि कतिको सुक्छ, त्यसपछि देखाउँछु है। यो चाहिँ उहाँसम्म है, टक्क उहाँ पुछारसम्मै छ है यसको दुवाली चाहिँ। अझै तल पनि छ। ल, यहाँ चाहिँ माथिबाट यो माछा भाग्छ भनेर जाल थाप्न लगाएको। तिन तिनजनाले पनि यहाँ छेक्न सकेका छैन है जाल चाहिँ। अब हेरौँ क्या छन्। कान्छा दाइ, बुद्धि दाइ र लबिन साला बाउ छन् यहाँ। तिनजनाले छेक्दैछन् के अरे, क्यार छन् है अब है। अब यति छ बाँध लाउन है। बाँध चाहिँ यति लगाइसक्यो, यो बाँध चाहिँ यति लगाइसक्यो। अब उतारिसकेपछि त्यहाँ त्यति छ। म चाहिँ यहाँ घाम भएर यसरी उसोडेर बस्नु परेको छ, बसिया छ। अब खै भुर्तेलले चाहिँ आधा सेलरी पाउला कि जस्तो लाग्छ। भुर्तेल 10 मिनटमा आयो भनेको झन्डै 2 घन्टा हुनु ला। यहाँ चाहिँ टक्क हुँदैछ। भयो यताको तलबाट चाहिँ दाइ चाहिँ पुछारी लाएर आउनुभयो। अब तल सङ्गम भान्जा र कान्छा दाइ छन्। अब यहाँ चाहिँ लाउन सुरु गर्ने। अब यो बाँध चाहिँ बाँध्ने, अनि यो बाँध बाँधेपछि कति हुन्छ सुक्नु, ट्याक्क मारिन सुरु। ल, टाट लाउन सुरु गरियो है। अब चाहिँ ट्याक्क बाँध पनि सकियो लगाएर। अब यहाँबाट टाट लाउन सुरु गरिरह। पानी चाहिँ अब कतिको सुक्छ है त, हेरौँ। यहाँ चाहिँ अब ट्याक्क ल, ल है, ल टाट लाएर पानी चाहिँ चिप्रिक्स घटिसकेको छ है। अब है यहाँ चाहिँ अब है यस्तो छ, अब कस्तो हुन्छ है ट्याक्क लाउने बित्तिकै। ए टाट त जति नै पुग्दो रहेछ। कान्छो दाइ, ओ कान्छो दाइ, कान्छो दाइ, फेरि भाइ ढुङ्गा लिन ट्र्याक्टर आइसक्यो है। ल यहाँ चाहिँ अब बाँध हाल्दैछ। अब है टाट लगाएपछि कस्तो हुन्छ है त हेरौँ है। एकैचोटि चिप्रिक्स हुन्छ कि नै है। ल आधै अब चप्रक भयो। ल है उतापट्टिको चाहिँ सुक्यो है उतापट्टि। ल अब यताको पानी छ थोरै, यो चाहिँ कतिखेर सुक्छ। यहाँ अझै माटो हाल्ने चाहिँ हाम्रो अझै यसपछि माटो हालिन्छ टक्क। ल अब यहाँ चाहिँ यो लास्ट। अलि यता रबिन भाइ यो तन्काउनु अलि यताटिको। ल टाट अलि भएन कि जस्तो लगायो यार उता यार काँचो दाइ थियो। ल ए यहाँबाट निस्कियो पानी। यता कताबाट आयो यो पानी? यताबाट आयो पानी, यताबाट
भनिराख्नु त पहिला रसीको एउटा तिरपाल त्यताबाट हाल्नु मिलाउनु।
यताबाट रह यो अर्को तिरपाल त्यताबाट यसरी छेक्नुपर्छ।
पहिला पनि रसीको।
ल पानी चाहिँ यत्तिको सुकिहाल्यो है। अब हेर्नुपर्छ कति हुन्छ। तल तल अब यस्तो छ।
तातले मात्रै त्यहाँ पुग्ने हो त, किन माटो बोक्नु पर्छ र? माटो बोक्न जाऊँ त गाइजहरू, उताबाट जान्छ।
तल बिचमा चाहिँ एउटा अब तिहारी जाल बिछ्या छ है, माछा भाग्छ भनेर त्यो बनाउँदै हुनुहुन्छ। माछा चाहिँ छ अरे है, तर पानी सुकाउनु पर्छ अरे राम्रोसँग। पानी चाहिँ अलि राम्रोसँग सुकेन कि यता यताबाट नि आयो पानी, त्यता सुकाउँदैछ। अब हेरौँ कति मर्छ माछा चाहिँ। छन चाहिँ छ भने छ माछा है।
माछा सकिन हेर्ने, माछा भयो बल्ल माटो बोक्ने।
छ भन्नु आएको त बाबाले। अब भुर्तेल पनि भर्खर आएको छ। भुर्तेललाई अब उयो त होला नि पुच्छार पुच्छार त्यो तलको त्यो। ओ सालो बाउ, भुर्तेललाई अब उयो त होला नि त्यो माछाको तलको पुच्छारको पुच्छारको मात्रै दिन्थ्यो होला नि लास्टमा। फेरि माटो माथिबाट भन्दा तलबाट बोके सजिलो हुन्थेन र।
त्यही भनेको।
यार भान्जा छोड्नुहुन्न है, छोड्नुहुन्न त्यहाँ।
माटो लिन गएन कि म हालिदिन्छु।
ठुलो यार हो त्यहाँ, तिमी भित्र हात हाल नि त्यहाँ उसमा होला कि जालमा। त्यही त पर्दैन, त्यहाँ ठुलो थियो यार।
यताबाट हाल्ने हो क्या?
यो जालमा ठुलो उफ्रेको थियो यार।
अगाडि हिँड्नु, अगाडि। यहाँ।
छ होइन?
यता हान्छ, यता झिङ्गे माछा थियो कि अघि त्यो।
फर्स्ट क्याच भयो भान्जाले।
वा बल्ल टाट लिएर आउँछ मुर्दार।
छोडिदिएको त्यहाँ पर्छ के?
हो यतातिर यतातिर रसा छ।
भेना त्यता मिलाउनु त, म यता माटो हालिदिन्छु।
यहाँ पनि अघि यस्तो ठुलो उफ्रेको थियो कि यहाँ यो जालमा यार।
पानी सुक्यो भने माछा
अँ त्यहाँ मैले भन्थेँ नि त्यहाँ यता माथि भन्दा त्यहाँ थापेको भयो भने त अहिले माछा यहाँ माथि भन्दा त्यहाँ पर्थ्यो कि मजाले।
ओ तल लानु के? ओ ऊ त्यहाँ अर्को नि पऱ्यो, अर्को नि।
ल यतै हाल है, म जान्छु है।
अँ
यहाँ हाल त ल पनि, यताबाट हाल, यताबाट पनि, यताबाट पनि रसिएछ म।
ल टाट।
ठुलै छ है भान्जा है। हो हेर माछा, आमा खतरा फसिरह यार। हुन्छ के
कसैले थुने छैन त अनि।
भुर्जेलको ताट सर र यति यो ढुङ्गा ढाकिदिएर पछि हाल्ने।
यो ढुङ्गा यसो ढाकिदिए हुन्छ कि लास्टमा।
आज त यता माथिबाट आउने, उयो त्यस्तो माथिबाट
ल त्यहाँ जालमा चाहिँ माछा परिरह, अहिले त्यहाँ सिब्रिङमा ल्याएछ, कति ल्याएर रहेछ कति पर्छ। माछा चाहिँ निकै छ भने हान है, हेर्नुपर्छ अहिले कति पर्छ। तर माछा डह्रो छ भने ऊ भान्जाले निकाल्यो ट्याक्क एउटा ठुलो चाहिँ। अहिले सिब्रिङमा ल्याउँछ होला, अहिले हेर्छु म, देखाउँछु है माछा चाहिँ है।
बिस्तारै आउनु है।
टक्क परे डरै यहाँ चाहिँ ट्याक्क के हो र।
ए
ल भान्जाले ल्याउँदैछ है माछा, म देखाउँछु।
तल जालभन्दा तल रहेछ क्या हाम्रो।
ल ओहो हेर त, मजा मजाको कत्ले रहेछ है। ल्याएर यत्रो परिसकेछ माछा ट्याक्क। ल्याएर मजा मजाको जाल हेर न है, कत्ले है राम्रो।
यस्तो हुन्छ,
यस्तो पो हुने रहेछ यार, म त पहिलोचोटि देखेँ यार।
अनि कत्ले पनि मिठो मिठो परेछ क्या आमा, यस्तो हो नि त माछा। बल्ल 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 रङ्ग लाउँछ त यार माछा यस्तो पऱ्यो। बुझ्न ए झऱ्यो, ए झऱ्यो, ए झऱ्यो, ए झऱ्यो, ए झऱ्यो।
होइन यसलाई यति सिकाउन आधा सिकाउनु भए पनि तलतिर खोल्ने र बस्दैन त्यहाँ माछा त मजाले छोपिन्छ।
एउटा ट्याक्क बुझ्न आयो,
यतिकै के मेन यो
आयो माछा। है तेरि कत्ले हेर, खतरा आइरहेको छ यार, कत्ले हेरिरहेको छ यार। बाहिर बाहिरै मर्छ कि यहाँ त माछा फेरि बढी होइन भान्जा? बाहिर बाहिरै माछा मर्छ कि यहाँ त बढी। फाको ले देखो कत्ले
बाहिर खाने के खै ऊ माथि छ।
यहाँ पहिल्यै मरेर बसेको रहेछ है। यति भएछ है कत्ले त ट्याक्क
यहाँ चुरोट फुक्दै गएको नि एउटा मुर्दा
मारिदियो यार एउटै हातले यार। के हो खटङ्गा हो, कतै खतरा हो। थियो भाग्यो। हाँ ऊ उहाँ तल ल्यायो अरे। के हो साला भाइ खोइ च्या त्यस्तै यार, समात्न नसक्ने यार। त्यहीँ छ यार त्यो माछा यार। ल है ल है ल है, लास्टमा हात परेको छ है ऊ है, परेको छ है, तातेको छ है।
तातेको छ है,
के हो बुदुना हो?
बुझ्न।
ल डह्रो परेको छ है। यो चाहिँ अब फेरि यो माथिल्लो बाँध नभएर यो तल्लो बाँध लाएर यसरी सुकाएर ओ त्यो रबिन भाइ थिएबाट ठ्याक्क रबिन र भुर्तेल भएको ठाउँबाट काटेर यसरी यता लाउन लाग्छ ट्याक्क यसरी। यहाँबाट फेरि काटेर पानी सुकाउने रे गरिरहेछ नै काम चाहिँ टक्क चलिरह।
ल बा किन अन्त यसलाई छोडिदिनु पऱ्यो। यसलाई
सुरु हुँदैछ है, सुरु हुँदैछ मार्नलाई चाहिँ अब ट्याक्क। हो, यहाँ हालिदियो हुन्छ त अङ्कल।
साला यो ढुङ्गा निस्किएन के यार।
आज चाहिँ पानी पर्ला जस्तो छ मौसम।
ल पानी परेर म चाहिँ गाडीमा आएर बसेँ, भिडियो बनाउन पनि पाइएन खासै। भाइहरू चाहिँ त्यहीँ मार्दैछ अझै पनि पानी पर्दा पर्दा पनि। म चाहिँ यता गाडीमा आएर बसेको छु है। अब हेरौँ अहिले माछा चाहिँ कति मर्छ, लास्टमा एकैचोटि देखाउँछु है। अब के गर्ने, भिडियो बनाउन पाइएन, यहाँ आएर बस्नु पऱ्यो। अब अहिले देखाउँछु, यी गाडीमा आएर बसेको छु। बाहिरको मौसम यस्तो छ ल हेर, ड्याङ ड्याङ हानिरहेछ। ल यस्तो छ बाहिरको अवस्था, हावा मौसम यस्तो छ। यता गहुँहरू पाकिसकेछ, पियालै भएछ गहुँ चाहिँ। ल पानी बाहिर सिम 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 परेको छ, म चाहिँ यहीँ बसिरहेको छु है। अवस्था यस्तो छ, यहाँ चाहिँ सुतेर बसेको छु। भर्खरै आशिष भाइ आएको थियो, सङ्गम नि आएको थियो। माछा चाहिँ दह्रो मरायो अरे टन्न, त्यस्तै 8-9 किलो जति मरिसक्यो भन्दै माछा। अब हेरौँ अझै कति मर्छ। केटाहरू फेरि तलै गएको के फेरि जाडो भएर यसो नास्ता खान आएको लिन आएको रहेछ। अब अहिले आएपछि देखाउँछु माछा चाहिँ कति मऱ्यो भनेर है। अब मारेको समातेको त देखाउन पाइएन। यी अब यस्तो अवस्था बसिरहेको छ, पानी परिरहेको छ बाहिर। अब यी यसरी है, के कति मर्छ। म चाहिँ यहीँभित्र, हामी चाहिँ ऊ माथिदेखि आएको, त्यही हो हाम्रो ठाउँ चाहिँ, आउँछ थानबाट चाहिँ। अब के कति मर्छ म बिस्तारै देखाउँछु। अहिले चाहिँ ट्याक्क भिडियो बनाएर लास्टमा है त। अहिलेलाई चाहिँ यति नै। र व्हिल चेयरको अवस्था चाहिँ यस्तो छ है, पछाडि ट्याक्क भिजेछ। व्हिल चेयर बाहिर, म चाहिँ यता सुतेर बसेछु, केटाहरू चाहिँ माछा मार्दै। क्या हेर्ने, अब आफू जान पाइएन, माछा मार्ने ठाउँमा भिडियो बनाउन आएको, पानी परेर डिस्टर्ब गरिदियो। के हेर्नु यस्तो छ, गाह्रो छ। सुत्यो बस्यो बाहिर, यता हेऱ्यो है, टक्कै यो अवस्था सुत्यो, यसरी सुतेर बसिया छ। गाह्रो छ, गाह्रो छ, गाह्रो गाह्रो गाह्रो।
ल शिवलिङमा यहाँ एउटा जालमा यत्रो छ, 2 किलो लगभग। अर्को डोकोमा 10 किलो भइसकेछ है। अझै दुईटा जाल निकाल्न छ।
त्यसरी हुन्न, त्यसरी हो दाइ,
15-20 किलो जति हुने भयो आज।
त्यसरी गर्नु।
ल है यत्रो ठुम्सेको लगभग आधा ठुम्से भइसकेछ है। यत्रो ठुलो डोकोमा लगभग आधा डोको त भइसकेछ। यहाँ कम्तीमा नि 12-13 किलो त छ होला है। अझै मार्नै छ। यता जाल बिछ्याउँदै हुनुहुन्छ, बाम निकाल्दैछ केटाहरू। यही खोल्सामा है माछा परेको दह्रो अझै छ यहाँ आधाभन्दा बढी। ऊ त्यो जालीहरूमा पनि छ माछाहरू निकाल्नै छ। यहाँ यो जालीमा माछा निकाल्नै छ अझै। ऊ अन्त माछा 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 अझ लगभग 20-25 किलोको अनुमान छ है।
एकछिन एकछिन है,
ल है माछा
अर्को हान्नु, अर्को छिटो छिटो हो, त्यस्तै हान्नु।
सुलुलुलु।
ओ माछा त माछा
यो छुट्टै हो, त्यो डोकोमा फेरि इनफ छ है। यहाँ फेरि छुट्टै छ। ल है खासै धेरै परेन, यति है। हाम्रो लबिन भाइ है, हामी 9-10 जनाले मारेको है। काम धेरै माम पनि धेरै भयो है।
सङ्गम दाइ, ओ सङ्गम दाइ, हँसिया लिएर आउनु। बाम त अब के हान्ने,
10वटा गोटा छैन बाबु।
धेरै छ।
अनि त्यो ठुलो ठुलो सानो मिलाएर दिउनु, ठुलो ठुलो एक ठाउँमा, सानो सानो दुईवटा हालेर
बाबु मिलाउँदा त अगाडि
यसलाई
यो छुट्याउँदै फेरि मिसिन्छ त्यो। तान त दुई तान, एउटा बनाइदियो हिजो।
एउटा हो क्या हजुर?
एउटा उता गएछ क्या।
यो त
होइन उताको यता।
कुन
बाबा।
दुईटा तिनटा।
अनि फाइनल्ली घर चाहिँ आइपुग्यो है। घर आइपुगेर अब चाहिँ एकछिन बसियो। अनि माछा चाहिँ अब है भिडियो माछा मारेको भिडियो चाहिँ खासै अब बनाउन पाइनँ, किनकि अब पानी पऱ्यो, मौसम त्यस्तै भयो होइन। पानी पर्दा पर्दा रुझेर बस्न सकिएन। म चाहिँ गाडीमा आएर बसेँ। त्यहाँ चाहिँ दाइ र भाइहरूले चाहिँ अब माछा चाहिँ राम्रै मारेको रहेछ, झन्डै झन्डै एक डोको चाहिँ माछा मारेको रहेछ होइन। अब भिडियो बनाउनु पाइनँ, त्यसको लागि चाहिँ sorry. Anyways, thank you so much for watching my video भन्दै लाइक, सेयर, सब्सक्राइब, कमेन्टहरू गरिदिनु है।